हेलो खैरे, आमा, कति रमाइलो है तपाईँहरूको ठाउँ त। यो दाइको आइडिया हो कि दाइ चाहिँ ऊ बाउसे गर्दै हुनुहुन्छ उहाँ। यता हाम्रो रोपारीहरूको अनुहारै देखिँदैन रहेछ। को को हुनुहुन्छ कुन्नि। कति रमाइलो ठाउँ रहेछ हौ यो त हौ।
हुँदैन होला यो त, हुँदैन, बिचेर खाँदैन नि त, कोही पनि छ खोलेको छैन नि।
हामी चाहिँ यता बिउ खेल्न आएका छौँ। कसरी हामी उखेल्दो रहेछौँ है दाइ, मलाई सिकाउनुहोस् है। म पनि अब हात छोडेँ है ल दाइ।
ल हात त छोड्नु भयो, मोबाइल फेरि पानीले छोड्ला नि।
आमा, यो बिउ त घरको धनी ऊ उहाँ चाहिँ आज यो घरको धनी हो। यो धानको बिउ यहाँ जम्मा गऱ्यौँ है दाइ नि। बेलुका पानी पर्ला पर्ला जस्तो छ।
यो राम लिम्बू पनि, यो राम पनि लिम्बू हुँदो रहेछ नि।
हामी मुसी चोकदेखि प्रस्थान गर्दैछौँ। यता हामी यो चाँदपाने जाने बाटो हो यो। हेलो रोहित दाईको टाइगरै पाल्नु भएको रहेछ नि त कुकुर त है।
यो पालेकै कुकुर हो नि त, कसैलाई भुक्दैन पनि टोक्दैन पनि।
वा रोहित दाई, हत्तेरिका रोहित दाईको कुकुर हेर्नु है, भेरी डेन्जर।
छोड त खैरे, उता जा।
यो के खैरे नाम पनि राखिदिनु भएको छ। हेलो खैरे, खतरा छ त।
यति यति रहेछ नि हौ, पहिरेन पहिरो।
आमा, कति रमाइलो है तपाईँहरूको ठाउँ त। यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि यहाँ पानी परेर। यता हाम्रो रोहित दाईको घर हो। यता सिटी हुलाउँदै हुनुहुन्छ उहाँ चाहिँ। ठेल्नुपर्छ कि क्या हो दाइ? ठेलिदिउँ एकछिनै, पर्दैन? हुलाउन निकै गाह्रो रहेछ दाइको। ए लु हुल्यो हुल्यो। हाम्रो अभिषा पनि आज दिदीलाई सघाउन आएको, जाँदैछ है त्यो।
ल क्यामेराम्यानलाई छाता छाता
मलाई एकछिन न पर्दैन मलाई त।
है चाहिन्छ नि।
आहा, छाता भन्दै हुनुहुन्छ है दाइले मलाई। म क्यामेराम्यान हो। वा दामी घर बनाएछ यता। धेरैवटा घर बढिसकेछ दाइको छिमेकीमा।
ले गर्दा यस्तो बसी बस्छ।
यस्तो गरेर चार्जमा सिटीलाई हाल्नु पर्दो रहेछ। यसको चार्ज गर्ने ठाउँ चाहिँ कहाँ हुन्छ हौ?
चार्ज गर्ने यहाँनिर, यहाँ यो साइडमा हुन्छ।
ए यता हुन्छ।
यसरी यसरी पार्ने, घुसार्ने अनि चार्ज गर्ने।
यसको मिटर चाहिँ उता देखाउँछ कति चार्ज।
किन्छ भने पनि भनिदिनु त्यो मान्छेले।
यस्तो रहेछ है चार्ज गर्ने।
अनि भोल्टेज
भनेपछि यो चाहिँ अनिवार्य चाहियो नि दाइ है? यो इन्भर्टर चाहिँ अनिवार्य चाहियो सिटीको लागि।
यो त चार्जै यो नि त, त्यसलाई चार्ज गर्नु मिल्दैन।
यो बिना डाइरेक्ट मिल्दैन होइन? ए भनेपछि एक्स्ट्रा किन्नु पऱ्यो यो चाहिँ, यसमै आउने हो।
होइन, यसमै आउँछ,
ए ल ठिक छ।
यसमै आउँछ।
हाम्रो रोहित दाइको घर यो। यो दाइको आइडिया हो कि। हाम्रो यता तयारी हुँदैछ।
हामी लाग्यौँ है।
ल।
ल जाउँ। रोहित दाइ चाहिँ ऊ बाउसे गर्दै हुनुहुन्छ उहाँ। यहाँ त हाम्रो रोपारीहरूको अनुहारै देखिँदैन रहेछ।
खोलेको छैन, यो त जरा लागेछ क्या सबै।
को को हुनुहुन्छ कुनै। वा पुरा समुद्रमा।
अनि
रोहित दाई कहाँ हो दाइ?
अब
लो बिउ उखाल्न जाउँ न हामी चाहिँ। कता हो बिउ उखाल्ने ठाउँ कहाँ हो भनिदिनु त। यता अगाडि हो।
पानी घट्दै घट्दैन के चाहिँ
धान रोप्ने छैन फेरि।
ल छिटो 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 रोप्नुहोस् है, छिटो छिटो।
यहाँ बिउ उस्तै, पानी उस्तै, जरा त्यस्तै छ, अनि कहाँबाट धेरै रोप्नु त हौ?
कति रमाइलो ठाउँ रहेछ हौ यो त हौ।
यस्तो भन्छ है। हुँदैन होला यो त, हुँदैन, बिच्चेर फाल्दैन नि त, कोही पनि छ खोलेको छैन नि।
हामी चाहिँ यता बिउ खेल्न आएका छौँ। कसरी हामी उखेल्दो रहेछौँ है दाइ, मलाई सिकाउनुहोस् है। म पनि अब हात छोडेँ है ल दाइ।
ल हात त छोड्नु भयो, मोबाइल फेरि पानीले छोड्ला नि।
आमा यो बिउ त केही छैन, यसको लागि सेफ्टी ट्याङ्की छ। बिउ त अनि यसले कसरी यो बिउ कुन हो कसरी चिन्ने?
ए गरम गुरुम उखाल्ने अँ चिनिहाल्छन् नि हो।
सबै उखेल्ने रोप्नेहरूले चिन्छ? ए ल सजिलो रहेछ। ल
गरम गुरुम उखाल्दा पनि हुन्छ, केही हुँदैन।
ल 1 2 3 गो स्टार्ट गरियो ल। अब त्यो चाहिँ आमाहरूले रोपेर ल्याइसक्नुभयो। अब चाहिँ रोपाइ डेन्जर छ। यता माथि दुईजना बहिनीहरू अझै निकै रोप्नु सिपालु रहेछ उहाँहरू चाहिँ। ड्रेसअप पनि एउटै मिलाएर आउनुभएछ। अनि उहाँहरू चाहिँ घरको धनी, उहाँ चाहिँ आज यो घरको धनी हो, यो धान रोप्ने। यता मिसेस अनि बहिनीहरू यता। अनि रोहित दाइ चाहिँ खाना खानु जानुभएको छ, त्यहाँ सिटी कुदाएर खाना नखाइ हुनुहुँदो रहेछ। म चाहिँ धानको बिउ यहाँ ठाउँ ठाउँमा लिएर राखिदिनु पर्ने रहेछ। निकै डेन्जर काम छ मेरो चाहिँ आज। अनि तपाईँको रोप्दा धान रोप्दा ढाड नदुख्दो रहेछ त?
दुख्छ नि भाइ, यहाँ अलिकति उता नै म मरिसकेको छु, तर पनि यहाँ म गयो भने त यिनीहरूले रोप्दैन नि फेरि।
दुख्छ?
ओ छ धनी छन् भने त फेरि रोपाइले
अँ हो हो हो।
ढाड दुख्छ भन्दै पुग्छु
आमामामा
त्यही त दुख्छ भन्नुपर्छ भन्दाखेरि फेरि केटालाई
यो पानी चाहिँ कहाँ आकाशकै पानी सबै हो हजुर?
आकाशै हो त यो सबै
यहाँतिर त यस्तो खतरा, अनि हाम्रोतिर त यस्तो आएको छैन त।
होइन? छैन ल हो र, हाम्रो त हिजोसम्म थिएन होइन, रातभरिको पानी छ त यो त।
ए
पानी चाहिँ आयो, अब धान रोप्छ दिदीले, फोन आउँछ भन्दै म चाहिँ आज त नि आउँदैन भनेर दाजुलाई बिहानै पो पठाएको त चाँडो, अन्त यहाँ आयो अनि रोपाइहाल्यो।
ए ल ठिक छ।
ट्र्याक्टर आयो। अँ।
अब फाइनल भयो हाम्रो दाइ। धानको बिउ यहाँ जम्मा गऱ्यौँ है दाइ नि। बेलुका पानी पर्ला पर्ला जस्तो छ।
युवराम लिम्बू पनि लिम्बू हुँदो रहेछ नि।
युवाराम?
अँ सुनेको थिएन।
अँ।
युवा।